Hi guys, namaste, welcome or welcome back to my YouTube channel. So सबसे पहिला चाहिँ मेरो नाम दिपकर एन्ड म चाहिँ दार्जिलिङबाट हो। एन्ड आजको टाइटल चाहिँ तपाईँले हेरेर चाल पाइसक्नु होला भयो होला है के हो भनेर। एन्ड आज चाहिँ म चाहिँ एउटा डेयर टाइपको भिडियोजहरू बनाऊँ अबदेखि चाहिँ भनेर सोचिरहेको छु है। म चाहिँ थुप्रो युट्युबर्सहरूसँग कोल्याब गरेर उनीहरूले मलाई डेयर पठाउँछ, अन्त म चाहिँ त्यो डेयर कम्प्लिट गर्छु है। अब कम्प्लिट गर्छु गर्दिनँ त्यो भिडियो हेरेर चाल पाउँछ है। सो आजको हाम्रो आज मैले फर्स्ट टाइम यसरी सुरु गरेको, आज फर्स्ट मेरो कोल्याब गरेको चाहिँ मैले चाहिँ पोखराको युट्युबर मुस्कान गुरुङसँग गरेको है। उसको चाहिँ युट्युब च्यानल म साइडमा राखिदिन्छु, it's me मुस्कान छ, उसको च्यानल नै चेकआउट गरिदिनु होला। एन्ड या आज चाहिँ डेयर च्यालेन्जको फर्स्ट पार्ट भनौँ न, यो फर्स्ट पार्ट हो है। सो आज चाहिँ के दिएको छ भनेर तपाईँले टाइटल पनि हेरिसक्नुभयो है। र हामी फेरि पनि एकपल्ट मुस्कानले नै भन्छ त्यो हेर्छौँ है। एन्ड सबैजना सन्चै नै हुनुहुन्छ होला है, म पनि सन्चै छु। एन्ड या म आजकल त्यस्तो मजाले एक्टिभ हुन सकेको छैन, त्यसको लागि चाहिँ रियली सरी, किनकि त्यही यताउता गर्दा केही नमिलेर अब यस्तै भइरहेको छ है। बट then म रेगुलर भिडियोज पोस्ट गर्ने ट्राई गर्छु। एन्ड प्लिज मलाई इन्स्टाग्राममा नि फलो गरिदिनु होला, किनकि मेरो अपडेट्सहरू आइरहेको हुन्छ इन्स्टाग्राममा है। लिङ्क चाहिँ यहाँ स्क्रिनमा पनि होला, डिस्क्रिप्सनमा पनि हुन्छ। एन्ड अब चाहिँ ढिलो नगरिकन subscribe is the most important, yeah please subscribe गरिदिनु होला। एन्ड साइडमा भएको बेल आइकन पनि बजाइदिनुहोस्। सो फ्युचरमा मेरो जति पनि कन्टेन्टहरू आउँछ हजुरहरूको युट्युब नोटिफिकेसनमा टङ टङ गरेर बज्छ है। सो या आज यति नै हो। अब चाहिँ के डेयर छ त्यो चाहिँ म तपाईँलाई देखाउँछु। So yeah have a look.
Hi Dipkar and all the Darjeeling and Sikkim people out there, अनि अल्सो नेपाली पिपलहरूले नि हेर्दै हुनुहुन्छ होला पोखरा काठमाडौँबाट। अनि मलाई चाहिँ दिपकरले एउटा डेयर दिनु भनेको थियो। म चाहिँ उसलाई के डेयर दिन चाहन्छु भने, दिपकर तिमी चाहिँ एउटा 1 पाउन्डको केक किन, अनि त्यो चाहिँ तिमीले विदिन 5 to 6, ल मैले 6सम्म पनि दिएँ, 5 to 6 मिनटसम्म त्यो केक भ्याउनुपर्छ है। अनि त्यो भ्याएन भने चाहिँ एउटा डल्ले खुर्सानी खाऊ तिमीले। I hope तिम्रो घरमा छ होला डल्ले खुर्सानी। अनि that's it. I hope you will enjoy eating delicious cake. अनि सकेनौ भने पिरो खुर्सानी। That's it. Thank you, thank you for choosing me अनि all the best.
So guys, हजुरहरूले देखिसक्नुभयो मुस्कानले चाहिँ के दियो डेयर भनेर है। सो मैले अगाडि ल्याइ पनि सकेको छु। सो मुस्कानले चाहिँ भनेको छ मैले यो 1 पाउन्ड केक चाहिँ 6 मिनटभित्रमा, 5 to 6 मिनटभित्रमा, म्याक्सिमम् 6 मिनट दिएको छ उसले। 6 मिनटभित्रसम्म चाहिँ खाइसक्नुपर्छ, खाइसकेन भने चाहिँ डल्ले खोर्सानी खानु भनेर पनिसमेन्ट दिएको छ। इन्ट्रेस्टिङ पनिसमेन्ट, किनकि मलाई पिरो मनपर्छ, तर यत्तिकै पिरो खानु त सक्छ सक्दैन त्यो अब पछिको कुरा हो। यो म सक्छु कि सक्दिनँ केक खानु चाहिँ। म पहिला यो केक कस्तो छ म मजाले डिस्प्लेमा देखाइदिन्छु। एन्ड हामी केक ल्याउन गएको थियौँ, मैले सानो क्लिप बनाएको थिएँ, त्यो पनि देखाइदिन्छु। So have a look. Hi guys, so अहिले चाहिँ हामी केक ल्याउन आएको छ, म र मेरो साथी एकजना आदर्श भन्ने आएको छ होइन। आदर्श पनि जाऊ, हाई भनिदेऊ न एकपल्ट। सो हामी चाहिँ यहाँ केक ल्याउन आएको छ होइन। सो हामी चाहिँ यहाँ न्यू फ्रेन्ड्स बेकरी एन्ड कन्फेक्सनरीमा आएको छ होइन। कसरी छ? यो वाला राम्रो लाग्यो है। अङ्कल कस्टमाइज गर्न पाउँछ केक? कस्टमाइज गर्न पाउँछ केक?
अब चक्लेट लगाइछ भने चक्लेट पाइन्छ।
चक्लेट त न्याक्कै हुन्छ नि फेरि। कसै गर्छु। सो गाइज, ल त्यसरी होइन यसरी। सो गाइज, मैले चाहिँ यो वाला केक उयो गरेँ होइन, मेरो डेयर भिडियोको लागि। अब डेयर चाहिँ एकछिनमा गर्छु ल घरमा गएर। सो गाइज, मैले यो केक चाहिँ फ्रेन्ड्स बेकरी एन्ड कन्फेक्सनरीबाट ल्याएको, प्रेमनगरमा है, देहरादुनमा छु म अहिले चाहिँ। सो हामीले त्यहाँबाट ल्याएको। एन्ड यहाँ टाइमर पनि यहाँ छ है, 6 मिनटको टाइमर हामी लगाउँछौँ। अन्त 6 मिनट भइसकेको छ, साथीले मलाई यस्तो गर्छ, म बिचबिचमा टाइम सोध्नु पाउँछु। एन्ड पानीहरू के पनि खान पाउँदैन है। एन्ड त्यही हो, आजको डेट चाहिँ अलिक एक्सट्रिम छ, 1 पाउन्ड केक 6 मिनटभित्रमा सकाउनुपर्छ। एन्ड सरी फर ठाकठाक ठुकठुक, किनकि कन्स्ट्रक्सन भइरहेछ बाहिर हो।
ल, अब चाहिँ हामी म खान्छु ल, केकलाई सुरु गर्छु खानु। बाई the way, आज मेरो दिदीको बर्थडे पनि हो, 20th of सेप्टेम्बरमा म फिल्म गरिरहेको छु। सो यो केक चाहिँ म दिदीकै नाममा लिएर काट्छु है। यो चाहिँ happy birthday my dear sister Laxmi, तेरो लागि त होइन, केक मेरै लागि हो। बट then आज तेरो ठिकै मिलेछ भने मैले आज टक्कै यो भिडियो नै बनाइरहेको थिएँ, तेरो बर्थडेमा चाहिँ टक्कै छ। I hope you had a great day है। सो अब चाहिँ च्यालेन्जलाई सुरु गरौँ है। भयो। ह्याप्पी बर्थडे लक्ष्मी। मैले काटेँ ल। अम्बो अम्बो, ओइ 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 ओइ, cheers guys, cheers. Wow. This is so good. Cake मिठो छ, very hard to finish. कति मिनट भयो? 2 मिनट भयो भर्खर। I think I can do this. I am not a cake person, मलाई केक त्यस्तो मन त पर्दैन, तर अब I have to do for this dare challenge. I think I can do that, but this is very sweet. म फुल हुन थालेँ। बाई the way, मैले यसमा डेयर लेखेको थिएँ, I forgot to tell. मैले डेयर लेखेको थिएँ यसमा। Oh my God. I can finish this कि, तर न्याक्कै भयो। 3 मिनट भयो। ओहो बो, न्याक्कै हुन थाल्यो गाइस। यत्रो खाइसकेँ मैले। कति मिनट भयो आदर्श?
3 minutes 50 seconds.
50? 4 minute हुन आँट्यो है। बो, I want to finish it, but I think I can't. के भन्दा हौ?
4.
4 भयो। अम्बो गाइस, न्याक्कै भइसक्यो ला। I can't. Whip cream त झन् I can't, bro. I think I can do this. गुलियो भन्नु पुरा। Cheering up behind the cinema चाहिँ कति भयो?
Almost 5 minutes.
I can't.
Cherry खाइदिनु न, चेरी।
बे गुलियो झन् मन पर्दैन चेरी। सकिनँ मैले। I can't. मैले यत्रो चाहिँ खाएँ कि योभन्दा बेसी मुखमा हाल्नु सक्दिनँ।
5 minute, 1 minute left.
I can't, sorry.
1 minute left.
ए
अरे
अम्बो, हेब्बी गुलियो भयो नि त, कसम खानै नसक्ने भयो अब त।
You lose.
भयो 6 मिनट।
अझै छ, टाइम सक्छ।
ओके गाइस, तपाईँहरूले हेरिसक्नुभयो होइन। This was really hard for me because म त्यस्तो स्विट खाने मान्छे पनि होइन होइन, गुलियो बेसी खाँदिनँ नि त म। र पनि हेर्नुहोस् गाइस, तपाईँहरूलाई यत्रो चाहिँ खाएँ मैले होइन। अब कतिजनाले घिच्चाने पनि भन्ला, भन्नुहोस् होइन, पहिला भनिदिएको।
तर कसम मलाई मैले ट्राई चाहिँ गरेको हो गाइस कि अझै 1 मिनट बाँकी पनि थियो नि त, म त्यो 1 मिनटभित्रमा खाइसक्थेँ कि, तर त्यो गुलियोले गर्दा नि भित्र हाल्नै सकिनँ मैले क्या। यो मेरो फर्स्ट थियो यसरी डेरहरू गर्ने, फर्स्टै लुज गरेँ मैले है। सो यसमा मलाई के पनि भन्न छैन है। उसले 10 मिनटको टाइम, मुस्कान तिमीले 10 मिनटको टाइम दिएको भए पनि म सक्दिनँ जस्तो लाग्यो, किनकि ओभर गुलियो भयो मलाई होइन। मैले सुगर फ्रीवाला ल्याउनु पर्थ्यो रहेछ, म पनि अब त्यस्तै भइहालेँ हो। एन्ड म चाहिँ अरू बेला बेसी केकहरू खाँदिनँ पनि, गुलियो बेसी मन पर्दैन नि त, त्यही भएर चाहिँ हो, नभए सक्थ्यो होला। But I don't want to give any excuse, म हारेँ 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 होइन। I'm so sorry Muskan, I can't complete it, मैले गर्न सकिनँ। एन्ड केही छैन, अब पछि अरू युट्युबर्सहरूले दिएको डेयर्स पनि कम्प्लिट गर्न ट्राई गर्छु। एन्ड सबसे चाहिँ पहिला म के भन्न चाहन्छु भने, इफ तपाईँहरू नेपाल, काठमाडौँ, पोखरा, दार्जिलिङ, सिक्किम, गान्तोक जताबाट पनि हेर्नुहुँदैछ, इफ तपाईँहरू एनी कन्टेन्ट क्रिएटर्सहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यस्तै डेयर्सहरू, पास the dare challenge के केहरू हुन्छ नि, यस्तो च्यालेन्जहरू चाहिँ गर्न मन छ भने, कोल्याब गर्न मन छ भने चाहिँ मलाई भन्दा हुन्छ, किनकि मलाई यस्तो कोलाबोरेसन्स भिडियोहरू बनाउन पुरा मनपर्छ, किनकि हामीलाई फाइदा पनि हुन्छ यस्तो कोलाबोरेसन्स भिडियोहरू गरेर होइन। So if anybody is interested मलाई भन्दा हुन्छ। And to my lovely audience, I am so sorry I couldn't finish this, but definitely I say one thing, तपाईँहरूले पनि मलाई डेयर कमेन्ट गर्न सक्नुहुन्छ है। जस मैले अहिले युट्युबर्सहरूसँग गर्दैछु, बिचबिचमा म तपाईँहरूले दिएको डेयरहरू पनि गर्ने ट्राई गर्छु होइन। सो अनि यो तपाईँहरूको केही इच्छा छ भने, लाइक कुन चाहिँ युट्युबरले चाहिँ मलाई दियोस् भन्ने त्यस्तो इच्छा छ भने तपाईँले त्यो युट्युबरको नाम कमेन्ट गरिदिनुहोस्, म त्यो युट्युबरसँग कुरा गरेर म उनीहरूको लागि पनि डेयरहरू पठाउनु लाउँछु है। सो आजको लागि यति नै भन्दै मैले डेयर हारेँ, अब मैले डल्ले खोर्सानी खानुपर्ने हुन्छ। सो डल्ले खोर्सानी चाहिँ म एकछिनमा खान्छु है, त्यो क्लिप चाहिँ म यहाँ सर्ट अलिकति देखाइदिन्छु। So guys, this is my dare है, डल्ले खोर्सानी हो यो चाहिँ। एन्ड मलाई डल्ले खोर्सानी खानु भनेको थियो नि त, कम्प्लिट भएन भने। सो या अब यो खानुपर्छ। मेरोमा हरियो चाहिँ थिएन, काँचोवाला। सो यो चाहिँ के भन्छ यसलाई, नुनमा भिजाएर राखेको हो। So guys, it's my dare time. So यहाँ चाहिँ डल्ले खोर्सानी छ है, एन्ड पिरो हुन्छ अभियस थिङ है। सो त्यही भएर मैले चाहिँ यहाँनिर चिसो कर्ड छ यसमा चाहिँ, यसमा हल्का मैले चिनी पनि मिक्स गरेको छु, किनकि पिरो ए अमिलो मात्रै खान सक्दिनँ नि त। सो डल्ले खोर्सानी चाहिँ मेरोमा त्यो काँचोवाला थिएन मुस्कान, सो त्यही भएर मैले यो बोतलवाला भिजाएकोवाला लिएको छु, यो पनि पिरो हुन्छ है। सो अब चाहिँ म खान्छु ल, म सानो पनि खाँदिनँ ठुलो पनि खाँदिनँ, ठिक्कैको खान्छु ल। यत्रो ठुलै छ यो, सानो देखिरहेको रहेछ यार, ठुलो छ। अब यसलाई चाहिँ कसरी खानुपर्ने होला guys? All I'm doing this for you guys. मैले यस्तो डेयर्सहरू एक्सेप्ट गरिरहेको छु होइन, तपाईँलाई एन्टरटेन गराउनुको लागि। एन्ड मैले एउटा कुरा के मिस गरेँ भने, Muskan was the most requested YouTuber क्या, अब ल्याउनु भनेर मेरो भिडियोमा चाहिँ, लाइक मलाई पहिल्यैदेखि भनिरहेको थियो मुस्कानसँग कोलाबोरेसन गर्नु, किनकि मैले लास्ट टाइम धेरै कोलाबोरेसन्सहरू गरिसकेँ नि त नि पोखराको युट्युबर्सहरूसँग होइन। सो मुस्कानलाई ल्याउनु, मुस्कानलाई पनि गर्नु न, मुस्कानसँग पनि गर्नु न भनेर धेरै रिक्वेस्ट आएको थियो। सो त्यही भएर यसपालि चाहिँ मैले मुस्कानकै डेयर फर्स्टमा गरेको छु है। सो यो पनि मुस्कानको डेयर हो, यो डल्ले खोर्सानी म खाएँ ल, अब पिरो छ। Oh my. पोल्यो। पिरो। ओठ पोल्यो। सरी।
चिसो छ नि त दही। So dare is completed. So guys, तपाईँले हेरिसक्नुभयो होइन, आजको च्यालेन्ज चाहिँ यति नै थियो। मैले टक्कै डेयर कम्प्लिट गर्नु थियो, मैले सकिनँ। I am so sorry Muskan once again. And please guys, मेरो लभली अडियन्स सिक्किम, दार्जिलिङ, कालिम्पोङको पिपलहरू, मुस्कानको च्यानललाई पनि गएर सब्सक्राइब गरिदिनु होला। साइडमा म राखिदिन्छु यसरी है, डिस्क्रिप्सनमा लिङ्क हुन्छ। एन्ड धेरै माया छ मुस्कान तिमीलाई पनि, यसरी नै प्रगति गर्दै जाऊ। And thank you so much for collaborating with me this time है। या आज यति नै हो, बेसी नै बोले पनि त्यही हो होइन, डेयर पनि भइसक्यो, सबै भइसक्यो। अब केक चाहिँ अब त्यही हो, यति अड्क्यो होइन। या नेक्स्ट भिडियोमा चाहिँ अभिषेक गुरुङले दिएको डेयर छ, त्यो चाहिँ कुन चाहिँ डेयर चाहिँ म भन्दिनँ अहिले, तर अभिषेक गुरुङ पोखराकै युट्युबर हो, उसको छ सेकेन्ड डेयर चाहिँ, त्यो म नेक्स्ट भिडियोमा लिएर आउँछु। नेक्स्ट भिडियो सायद ब्लग हुन्छ होला, त्योभन्दा पछि आउँछु, ल्याउँछु होला। So stay tuned for that and till then stay दामी, love you all, bye.